अलि ठुलो बब्बाल भइरहेछ है। Hello, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला। डिजे ठकुरी भ्लग एन्ड अब नयाँ सब्सक्राइबर भ्युवर सबैजनालाई स्वागत छ मेरो भ्लगमा होइन। सदा चाहिँ आज पनि भ्लग सुरु गरिसकेको छु।
है। यता
यो त्यही रहेछ होइन रत्नपार्क भने
रत्नपार्क हो यो,
होइन र?
खतरा छ त्यहाँ रत्नपार्क भन्ने त।
यो साँच्चैको पार्क रहेछ यार यो त,
यहाँ भित्र जाने ठाउँ छैन।
छ होला नि कतैबाट। ल अनि कस्तो लाग्यो त्यो रत्नपार्क?
रत्नपार्क त टक्क क्या,
फेरि पनि हेरिहेरिरहँ जस्तो लाग्यो। ऊ त्यहाँ हेर्नु, आम्मामा हो
यत्रो ठुलो रहेछ त होइन। यो डेटिङ, यो छ नि डेटिङ आउने ठाउँ हो क्या, टक्क भएर एकान्त।
यस्तो छ। डेटिङ भने चाहिँ के रहेछ खासमा?
डेटिङ भनेको केटाकेटीलाई मनमा लागेको कुराहरू साट्ने ठाउँलाई नै डेटिङ भनिन्छ क्या।
या खतरा रहेछ त्यहाँ, त्यो त सिकेको रहेछ त। कुन कुन इन्स्टिट्युटमा गएर सिकेको?
किताबमा लेखेको क्या, किताबमा लेखेको हुन्छ नि, पढ्नुपर्छ नि
ए पढ्नुपर्छ र?
हो नि।
त्यो के हो यता आइज त, ए कस्तो देखिरहेको छ? ठिक छ। त्यहाँ के देखिरहेको रहेछ हेर्नु आज। आम्मामा हो यो फुल है,
बवाल बवाल छ नि, अब के गर्नु।
बब्बाल छ नि, अलि ठुलो बब्बाल भइरहेछ है।
यो हेर्नु कस्तो दामीसँग काटे होइन।
कस्तो काटेको है यो, मिलाएर टक्क लगाएर काटेको रहेछ।
भयो, आज हामी जानुपर्छ रत्नपार्क। रत्नपार्क
तपाईँ भित्र जाने भने यहाँ टिकट काट्नुपर्छ नि भित्र जानको लागि त।
कहाँ छ टिकट काट्ने ठाउँ?
टिकट काट्ने ठाउँ
केही पर्दैन, यहाँबाट जाने ठाउँ।
ऊ यहाँ रहेछ। आम्मामा यो यहाँ टिकट रहेछ है, टिकट रत्नपार्कको भित्र जानको लागि यो टिकटहरू रहेछ होइन। यताबाट चाहिँ यहाँ टिकट लिइसकेको रहेछ। आज चाहिँ अलिकति टाइम नभएर टिकट चाहिँ नलगेर हामीले बाहिरबाट हेरेर गयौँ होइन।
भोलि आएर हामी
भोलि आएर के गर्ने ठाउँ?
हेर्नेछौँ, घुम्नेछौँ, सबै गर्नेछौँ।
ल यो कार हो कि गाडी हो?
हो देखाउनु
उयो कार हो कि गाडी हो? यो कति धेरै रहेछ यार। आम्मामा हो यो
बस जस्तो छ त,
बस हो र यो?
सानो बस हो हो नि।
सानो बस हो?
तर
यता हेर्नु, यता यो के गरे, यो बाह्रले जस्तो रहेछ यार। यो के रहेछ यो?
पार्क हो नि त, पार्क पार्क। ऊ दाइ हेर्नु न, डेटिङमा एक्लै आएर बस्नु भएको छ।
ऊ डेटिङमा एक्लै आएर बस्नु भएको रहेछ है,
ऊ उहाँ दाइ, उहाँ यता दाइसँग त आउनु भएन कहिले,
हुनसक्छ।
ऊ यता बस्नु भएको छ। तर अरू त त्यस्तै हो, बालेन शाहलाई चाहिँ मान्नै पर्छ नेपालमा। हेर्नु यो हेर्नु न कस्तो
किन? आम्मामा हो यो लिडरसिप भनेको यस्तो हुनु पऱ्यो क्या, नेता भनेको यस्तो हुनु पऱ्यो क्या। आम्मामा हो कति राम्रो रहेछ है। साँच्चै मभन्दा पनि राम्रो रहेछ यार यो त। म हेर त, म कस्तो छु,
दामी छ।
म कस्तो देखिरहेको छु, ठिक छ? तँ पनि राम्रै रहेछस् त नि, वा ह्यान्डसम छस् यार होइन।
मेरो पछि पछि कस्तो लाइन छ,
आम्मामा यो के खेला के खेला यार। आम्मा हो खतरा है ठाउँ, पुरै हरियाली छ त्यहाँ। यहाँ पनि हरियाली हुन्छ र, बबाल ठाउँ रहेछ क्या।
तर बबाल ठाउँ रहेछ।
तँ यहाँ आएको थिइनस् कहिले पनि?
म आएको थिएँ, आए पनि यस्तो सानो ठाउँ हेरेर कहाँ बस्नु त? म त खतरा खतरा ठाउँ जाने हो नि त।
खतरा खतरा ठाउँ जाने होइन। अब यतातिर एउटा कुरा छ, तँलाई थाहा छ?
पहिला म के पहिला 2-3 वर्ष अगाडि के यहाँ आउँदाखेरि पुरै फोहोरै फोहोर हुन्छ क्या, कस्तो वाक्क लाग्ने काठमाडौँ जस्तो होइन जस्तो।
फोहोरै फोहोर हुन्थ्यो, अलि ठुलो छ।
तर यहाँ आजभोलि चाहिँ यो यस्तो खतरा भएर रहेछ नि त। अब म यहाँ दिनकै हिँड्नुपर्छ फेरि, नहिँड्ने बेलासम्म केही मनै पुग्दैन फेरि।
हो र?
ऊ त्यहाँ के भइरहेछ, फाइट हान्दै बस्दै
अँ यार त्यो के भइरहेको रहेछ? ए जेसुकै होस्, हाम्रो यहाँ के भइरहेको छ, यहाँ पनि खतरै भइरहेको छ नि।
बाइकले मान्छे हानेछ यार त्यहाँ।
कहाँ
ऊ त्यहाँ हेर्नु न, मान्छेलाई हान्दैछ।
हो र? खै त्यहाँ जाऊँ त फेरि।
एकछिन यहाँ बाटै छैन, कहाँ त्यतिकै जाने त।
आम्मा ऊ त्यहाँ चरो रहेछ त्यहाँ, चल्लो चल्लो ऊ त्यहाँ।
माथि चरा छ होइन,
पानी आउँछ ऊ त्यहाँ। त्यो रत्नपार्कको माथि चल्ला बसेको रहेछ है।
ल पारी जाउँ, पारी जाउँ।
हामी चाहिँ यहाँबाट पारी जानुपर्ने हुन्छ। के देखाउँछ त मैले त्यहाँ गएर होइन? यो क्रस गर्नुपर्छ हामीले। भैङदान बोदो काट्यो भने चाहिँ, भैङदान बोदोबाट जेब्रा क्रस गऱ्यो भने चाहिँ एकदमै सुरक्षित हुन्छ। ल एकैछिन है, एकैछिन बिस्तारै।
ल यत्रो कारै कार छ नि त, हेरे यो त मेरो एउटा पनि छैन, यहाँ यति धेरै किन रोकेको रहेछ कार।
महाकालपुरी जाने रहेछ, महाकालपुरी।
ल महाकालपुरी जाने रहेछ होइन। अनि
यहाँ नजिक के भयो खासमा, के भयो?
के भयो ए यस्तै त हो नि, के हुन्छ र।
होइन के भयो यहाँ नजिक? हामी आयो नि त अब यहाँ कहाँ भिड गर्न पाइँदैन,
ए भिड गर्न पाइन्न?
पाइँदैन नि कहाँ।
ए ट्राफिक हो क्या, यति धेरै मान्छेहरू छन् होइन।
पुलिस बोलाइदिउँ क्या?
आम्मा उ त्यहाँ घर हेर्न, आम्मा कति ठुलो।
त्यहाँ त्यो हो हाम्रै घर त हो, हामी नेपाली।
ए के भएर रहेछ होइन, त्यस्तो जोसुकै होस् होइन। म चाहिँ यतातिर ठ्याक्क पिपलको रुख मुनि आइपुगेको छु म यति बेला चाहिँ होइन। आम्मामा पिपलको रुख त्यो कहाँ गयो फेरि? ओ हेलो जाम यता आइज, त्यहाँ हराउला रहेछ के भएर रहेछ
के भएको यहाँ?
यतातिर? आम्मा ए यहाँबाट भित्र जान पाइन्छ क्या? ऊ यहाँ लेखा छ त, के रहेछ? हामीले यहाँभित्र जान पाइन्छ? हजुर 9 बजीसम्म। ल thank you. ल है हामी चाहिँ आज फाइनल्ली यो रानी पोखरीभित्र यात्रा गर्ने हो। कस्तो लकी चान्स रहेछ। कति बजी हेर्छ?
8:30 भइसक्यो नि।
8:30 भइसक्यो।
हो
हामी यसो यहाँ भिडियो बनाउनु मिल्छ? भिडियो बनाउनु मिल्छ दिदी?
खै थाहा भएन।
मिल्छ? ल फाइनल्ली आज चाहिँ
बार्खा रहेछ त रानी पोखरीभित्र।
आम्मामा साँच्चै हो र?
हो नि, हामी बर्खा लाग्यो नि यहाँ तल के अरे
ल यत्रो राउन्ड हान्नुपर्छ। ल कति बज्यो एकछिन म हेर्छु। ल 9 बजीसम्म भने 9:29 भइसकेको छ। खै के 10 बजीसम्म होला खास।
टुमारो पनि आउनै पर्छ।
टुमारो पनि आउनुपर्छ नि। आहा यति राम्रो रहेछ। अनि कस्तो लाग्दैछ यहाँभित्र आउँदाखेरि? उता मान्छेको कोलाहल थियो होइन, यता चाहिँ यति सफा छ। आम्मामा यस्तो सफा छ है, पुरै
मलाई चाहिँ एकदम राम्रो, एकदम सफा सुन्दर आनन्द चिल पारामा बालेन शाह लाग्दैछ होइन।
बालेन शाह जस्तै राम्रो छ है।
बालेन तर हात्ती हेर्नु न, हात्तीहरू नि उयो त्यो देखाउनु न।
बालेन शाहसँग त अलि त्यस्तै हो, यो प्राकृतिकसँग प्राकृतिक भनेको। कहाँ छ, कहाँ कहाँ छ? आम्मा ऊ त्यहाँ आम्मामा हात्ती है।
हात्ती पनि, हात्तीको सुँडो पनि के भयो त्यो
के भएको हात्तीको सुन, के लेखाएको छ?
खै त अब।
जाडो समयमा 6 बजेदेखि 9 बजेसम्म र गर्मी समयमा 5 बजेदेखि 9 बजेसम्म रानी पोखरी खुल्ला रहनेछ। ए त्यस्तो हो। ल thank you. हामी पनि फेरि फेरि आउनेछौँ,
तर यहाँ ओल्ड सिटीलाई खिच्नेमा जरिमाना लाग्नेछ।
लाग्नेछ भन्ने देखिनु चाहिँ।
तर आजभोलि यहाँ सरसफाइ भइरहेको रहेछ नि त रानी पोखरीमा।
आम्मामा यो हेर्न के हो यिनी उहाँहरू चाहिँ किन हिँड्नुभएको? यति ठुलो रहेछ रानी पोखरी। यो उतातिर खतरा देखिरहेछ, अनि तँ पनि खतरा रहेछस् क्या फेरि। यार यता पनि
नेपालमा रानी पोखरी छ, राजा पोखरी खै
राजा पोखरी माथि नागार्जुनमा
छ?
राजा, नेपालको राजा त्यही छ त। अनि
नेपालमा रानीहरूको लागि मात्रै, राजाहरूको लागि पर्दैन।
रानी अब पर्नु पर्ने खासमा त्यस्तै त हो नि, परेन यस्तो बेला बेला।
तर होइन।